अति नै दुःखको कुरा लिएर यहाँ बहिनी आउनुभएको छ, जहाँ हिजो हामीले चाहिँ जङ्गलबाट हिँड्दै आउँदै बाटोमा भेटाएको थियौँ। उहाँको बुढाको चाहिँ एकदमै दुइटै मृगौला फेल भएर उहाँले चाहिँ हामीको भिडियोहरू हेरेर हामीलाई खोज्दै खोज्दै हिँड्दै हिँड्दै जङ्गलको बाटोबाट नानी लिएर आउनु भएको थियो र आज चाहिँ उहाँको श्रीमान सँगै साथमा लिएर आउनुभएको छ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। आज चाहिँ हामीलाई खोज्दै उहाँ मेरो घरमा उहाँले केही सहारा पाइन्छ कि भनेर आउनुभएको छ। नमस्ते बहिनी,
नमस्कार दाइ।
तपाईँ हिजो हामीलाई भेट्नु भएको थियो माथि होइन?
हजुर
अनि हजुर रुँदै गर्दाखेरि दिपिका बहिनी र मेरो म्यामले, मेरो बुढीले भेट्नु भएको थियो अनि हामी सँगै झर्दै थियौँ उताबाट आउँदाखेरि।
हजुर
तपाईँको एकदमै दुःख देखेर हामीलाई चाहिँ मन मुटु नै होइन चडक्क कस्तो भयो कि होइन। अनि मैले तपाईँलाई हजुरको श्रीमान लिएर आउनुहोस् होइन, एकचोटि हेरौँ, अब डकुमेन्टहरू पनि ल्याउनुहोस् भनेको थिएँ।
हजुर
यहाँ यो डकुमेन्ट हो अनि यहाँ यसरी लिएर आउनुभएको छ एक बोरै डकुमेन्ट।
हजुर।
यो चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ बाबुको लुगा पनि रहेछ है। यो चाहिँ कस्तो हुन्छ भने धेरै जस्तो चाहिँ अहिले मान्छेहरू चाहिँ यो पेपर सेपर बोक्ने, ठगी गर्ने भनेर पनि मान्छेले नपत्याउँदो रहेछ, तर यहाँ चाहिँ होइन है। यो चाहिँ तपाईँको एक उनै यो सबै कतिवटा हस्पिटल घुमाउनु भयो, एक उनै रहेछ क्या, बोक्नै नसकिने। यो कति हो कति, यो हेरेर साध्यै हुन्छ त यो।
बिलहरू पनि
राम राम राम। यो सबै अहिलेसम्म लगभग कति पैसा सक्नुभयो?
अहिलेसम्म सिद्धियो 8-9 लाख पैसा सिद्धिसक्यो।
8-9 लाख सकिसक्यो?
हजुर
ओहो हो हो, सुरुदेखि बिमारी भेटिकन होइन?
हजुर।
ए
अब पहिल्यै चाहिँ यस्तो भएको भन्ने थाहा भएको भए चाहिँ अब त्यतातिर त्यो खर्च गर्नेपट्टि नलगेर ट्रान्सप्लान्टतिरै जानुहुन्थ्यो।
हजुर हजुर, ओहो
अहिले चाहिँ अब एकदमै गाह्रो भयो उहाँलाई चाहिँ। अब हिजो चाहिँ म दाइको घर खोज्दै खोज्दै आउँदाखेरि चाहिँ माथि पुगेको छु, अब बाटो नचिनेर।
हजुर हजुर,
त्यही भएर अब दाइले बिरामी सहित लिएर आउनु बहिनी भन्नुभयो। आज म बिरामीसम्मै लिएर आएर अब म दाइको घरसम्म आइपुगेको छु।
ओहो हजुर हजुर,
अनि दाइलाई भेटेँ, खुसी पनि लाग्यो। अब हिजो चाहिँ म एकदमै गाह्रो अवस्थामा म आफै सम्हालिन सकेको थिइनँ, बहिनीले अनि यहाँ दिदीले नानी समातेर ल्याइदिनु भयो।
ओहो हजुर हजुर,
त्यही भएर चाहिँ अब एकदमै गाह्रो छ दाइ, के गर्नु अब।
अह
सबै कुरा मैले हिजो पनि भनेको छु, अब पनि है।
हजुर, अँ
अनि गाह्रो छ अब। अनि हस्पिटलतिर लाँदाखेरि पनि कतिपय मान्छेले चाहिँ नपत्याउने, अब होइन होला भन्ने। अब हस्पिटलमा त जुन चेकअप गरेको ठाउँमा त थाहा छँदैछ।
अँ अँ
अनि अन्त लाँदाखेरि अब टिकटकतिर फोटोतिर हाल्दा पनि ए मान्छेहरूले त कमाउ धन्दा गर्नको लागि पनि यस्तो गर्छन्, कोहीले हस्पिटलको बेडमा नानी राखेर म यस्तो छु भनेर पैसा उठाएर खाएँ भन्ने त्यस्तो पनि भनिदिएँ।
ओहो हो,
अनि धेरै नै गाह्रो भएर चाहिँ म अहिले दाइकोसम्म आएको छु।
हजुर हजुर,
अब दाइबाट मैले केही सहयोगहरू पाउँछु कि र मेरो बुढालाई बचाउन सक्छु कि भन्ने आश लिएर दाइसम्म आएको छु।
ओहो
अब सबै कुरा दाइहरूले गरिदिनु पर्यो। मलाई चाहिँ अहिले साथ सपोर्ट कसैको पनि छैन। अब आफन्तहरूले सँग ऋण लिनु पनि लिइसकेँ, अब कतिजनालाई माग्नु, त्यही भएर एकदमै गाह्रो भएर चाहिँ अहिले चाहिँ अब म केही नसक्ने नै भएर चाहिँ अब यहाँसम्म जानु पर्यो। दाइको भिडियोहरू पनि हेरिरहन्थेँ।
हजुर
अनि अब हिजो भाग्य चानसले दाइलाई अब ढुङ्गा खोजेर हिँड्दाखेरि मैले भगवान् दाइ पाएँ होइन। दाइलाई नै खोजेर नै आएको थिएँ आउन त, तर पनि घर नचिनेर जङ्गलको बाटो मासतिर पुगेको थिएँ।
हजुर हजुर,
त्यही भएर चाहिँ अहिले चाहिँ दाइको घरमै आइपुगेको छु। अनि दाइले हिजो पनि गाडी भाडा समय दिएर पठाउनु भयो मलाई नानीलाई घर लिएर जाँदाखेरि। अनि एकदमै खुसी लाग्यो दाइ। अब मेरो चाहिँ केही छैन, घरबारीहरू पनि केही पनि छैन। काठमाडौँ गयो भने कोठा भाडा माग्ने, त्यस्तै तनावै तनाव छ। अब हस्पिटलमा उहाँलाई प्रेसरको मात्रै दबाई एकचोटिमै 10-11 हजारको दबाई ल्याउनुपर्छ। दबाईहरू पनि यहीँ छ, सबै लिएर आएको छु, पेपर सबै।
हजुर हजुर
त्यही भएर अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो बुढालाई बचाइदिनु होला, सम्पूर्णलाई चाहिँ त्यही भन्न चाहन्छु।
हजुर
अनि मेरो सानो नानी छ, सानो नानीलाई चाहिँ ठुलो नबनाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। पक्कै पनि उहाँको श्रीमान यहाँ हुनुहुन्छ फ्रेममा। उहाँको चाहिँ दुवै किडनी, दुवै मृगौला उहाँको चाहिँ ड्यामेज भइसकेको छ र उहाँले हिजो हामीलाई भेटेपछि भन्नुभयो कि उहाँको दुवै मृगौला फेल भएपछि 80% चाहिँ गइसकेको डाक्टरले प्रमाणित गरिसकेपछि 12%मा उहाँ अहिले बचिराख्नु भएको छ र उहाँको चाहिँ किडनी ट्रान्सलेसन गर्नको लागि उहाँको आफ्नै श्रीमतीको चाहिँ किडनी मिलेको छ, तर श्रीमतीले किडनी दिने, तर उहाँको चाहिँ अब त्यो फेर्नको लागि पनि आर्थिक सहयोगै चाहियो, पैसै चाहियो। पैसा नभइसकेपछि उहाँहरू भौतारिँदै उहाँहरूसँग जुन छ आफ्नो सामान श्रीमानलाई दिँदाखेरि पनि तपाईँको अब डक्टरलाई डक्टरी चार्जदेखि लिएर दबाई सबैको त पैसा त दिनु पर्यो। उहाँहरूले दुईटा किडनी श्रीमतीको, श्रीमानलाई एउटा एउटा आफै आधा आधा बाँडेर जिन्दगी कटाउने उहाँहरूले निर्णय त गर्नुभयो। तर उहाँहरूसँग बाँकी के छ? पैसा छैन। पैसा नभएपछि उहाँहरू भौतारिँदै खोज्दै खोज्दै अब के गर्ने, कसरी श्रीमान बचाउने भन्ने कुरा उहाँसँग छ। त्यो भएको हुनाले उहाँहरू एकदमै धेरैमा धेरै ठाउँ घुम्नुभयो, टिकटक लाइभहरू बस्नुभयो, टिकटक लाइभमा केही सहयोग आयो, तर कतिपय मान्छेहरूले झुट पनि हो कि भन्ने कुरा पनि गर्नुभएछ र टिकटकै लाइभमा धेरैजनाले मिडियासम्म पुगेर तपाईँहरूले यो कुरा राख्नु भनेर भनिसकेपछि धेरैवटा मिडियामा पनि खबर गर्नुभएछ। अनि त्यसपछि हामीलाई सम्पर्क गर्नुभयो, खोज्दै आउनुभयो र यहाँ आइपुग्नु भएको छ। आइपुगेपछि हामीले यो जस्ताको तस्तै यो भिडियो प्रसारण गरिरहेको छौँ र यहाँ हामी एकदम दुइटै किडनी फेल उहाँको श्रीमानसँगै कुरा गर्छौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ विष्णु बहादुर विश्वकर्मा हो।
विष्णु विश्वकर्मा। हजुर
घर चाहिँ मेरो लालपत्ता हो, त्रिगुवा नगरपालिका 6, पार्लेवास।
हजुर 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 हजुर। अनि तपाईँ के गर्नुहुन्थ्यो पहिला, कहिलेदेखि चाहिँ यस्तो भयो?
अब पहिला त घरमै घरेसी काम गर्ने गइरहेको थियो, अब घरतिर बसिरहेको थियो।
हजुर हजुर हजुर
अनि जुन यो अब वैशाखतिर चाहिँ हल्का आँखा चाहिँ अलिअलि नदिने जस्तो भइरहेको थियो।
हजुर हजुर
अनि त्यसपछि जेठतिरबाट चाहिँ अलिकति अब जेठमा चाहिँ अलिकति अब आँखै नदेखिने भएपछि चाहिँ अनि त्यो भएपछि आँखा नदेखिने भएपछि चाहिँ प्रेसरको उसले हो कि भन्ने कुरा भयो।
हजुर हजुर
अब बिपिआई भनेर विराटनगर के अरे उमा लान भनेपछि अब बाहिर हस्पिटलमा चेक गराउनु, अनि प्रेसरको दबाई खाएपछि चाहिँ आँखा अलिक उ हुन्छ भन्ने कुरा चाहिँ गर्ने भएको थियो।
हजुर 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 हजुर
अनि त्यो गरेपछि बाहिर आएर गरेको, बाहिर आएर गर्दा पनि भएन। त्यसपछि पछि चाहिँ अब त्यही जेठतिर चाहिँ अब म जेठको 9-10 गते चाहिँ म घरतिरै थिएँ।
हजुर
अनि घरमा आएर त्यहाँबाट
हजुर।
त्यो उता विराटनगर गइयो। त्यहाँ म चाहिँ ढलेँ अब भनौँ न होइन, अब त्यो प्रेसर हाई भएर 270 पुगेको रहेछ।
ए अँ
अनि त्यतिखेर चाहिँ अनि प्रेसर हाई भएर ढल्यो।
ओहो
अनि ढलेपछि विराटनगर लानुभएछ, मलाई थाहा थिएन।
हजुर हजुर
अनि उता विराटनगर पुगेपछि अनि म बिहान 4-5 बजीतिर पुर्याउनु भएको थियो क्या।
ओहो
अनि म चाहिँ आफ्नो बजीतिर चाहिँ अब पछि थाहा पाउँदा चाहिँ उहाँ विराटनगरमा थिएँ हस्पिटलमा, म थाहा पाउँदा चाहिँ। अनि त्यसपछि उहाँ 6 दिन बस्यो।
हजुर
त्यहाँबाट 6 दिन बसेपछि अनि त्यहाँबाट टिचिङ पठाइदिनु भयो।
हजुर हजुर।
टिचिङमा 2-3 महिना बस्यो। त्यहाँ पनि नभएपछि ग्रान्ड सिटी हस्पिटलमा गएर अनि त्यो बायोप्सी गरेर मासु झिकेपछि चाहिँ अनि किडनीले चाहिँ काम गरेर रहेन रहेछ।
ए अँ,
अनि त्यो कारणले चाहिँ अब किडनी चाहिँ अब किडनी गएपछि चाहिँ किडनीको कारणले चाहिँ प्रेसरले तपाईँले
त्यो मासु त चेकको लागि नेपालमा त भएन।
नेपालमा होइन इन्डिया लग्यो।
अह
इन्डियाबाट त्यही 10-11 दिनमै कतिमा आइपुग्यो रिपोर्ट।
त्यो रिपोर्ट पनि आइसकेको छ।
रिपोर्ट आएको छ सबै यहाँ, पेपरहरू सबै यहीँ छ।
ए पेपर छ।
अनि त्यो आएपछि चाहिँ अब 88% चाहिँ खराब भइसकेको छ, अब 12%ले काम गरिरहेको छ भन्नुहुन्थ्यो। अनि अस्ति फेरि चेक गर्दाखेरि चाहिँ अब चाहिँ चेन्ज गर्नुपर्ने भएछ, डायलिसिस चाहिँ गर्नुपर्छ, अब पानी जमेछ धेरै, अब काम गर्नु छोडिसकेको रहेछ भनेर अस्ति फेरि चेक गर्दा पनि अब त्यस्तो भन्नुभयो।
हजुर हजुर
अनि दबाई चाहिँ अहिले खाइरहेको छ।
हजुर हजुर।
अब प्रेसरको नानी उता गयो, ए नानी पछाडि रोडमा पुगिसक्यो।
रोकथामको दबाई खाइराख्नु भएको छ। हजुर हजुर। ए बाबु त्यहाँ हेर्दै हेर्दै त बाबु कुदेछ।
अनि त्यो भएपछि चाहिँ अब त मासुहरू चेक गरेपछि अनि बढिने, जिउहरू सुन्निने, औषधिले पनि घटेर काम नगर्ने।
हजुर हजुर हजुर।
अनि त्यो प्रेसर हाई हुँदा पनि अब सुईहरू हान्दा पनि हतपति नगर्ने तपाईँको।
अँ
त्यो भएपछि उता रेड लाइनमा 6-7 दिन राख्यो। रेड लाइनमा चाहिँ अब त्यहाँ चाहिँ अब लास्ट भएको मान्छेहरू मात्रै राख्दो रहेछ कि।
ओहो
अनि त्यो रेड लाइनमा 7 दिन राखेपछि पनि अनि त्यसपछि उता आइसियुमा लग्यो। त्यहाँबाट अलि कम नहुने भएपछि फेरि उता आइसियुमा लगेर आइसियुमा लगेर 6 दिन बस्यो। त्यसपछि अनि पछिबाट चाहिँ अनि यता मनमनतिर चेक गरेर अनि गरेर मासुहरू निकाल्यो।
हजुर हजुर।
अनि त्यसपछि अहिले चाहिँ औषधिहरू खाइरहेको छ। अब चाहिँ डायलिसिसको लागि डेट दिएको छ 15 गतेको।
ए अँ,
ट्रान्सप्लान्ट गर्ने भन्ने कुरा भएको थियो पहिला चाहिँ, अब भन्ने बित्तिकै भएन, पैसाहरू पनि जुटाउन सकिएन।
पैसा चाहियो नि त है।
सबैभन्दा मेन कुरा चाहिँ
कति कति पैसा लाग्छ भनेको छ ट्रान्सफर गर्दा?
अब त्यही दुवैजनाको खर्च गर्दा 15-16 लाख त्यस्तै लाग्छ भन्ने कुरा भयो।
श्रीमतीले किडनी दिँदा पनि 15-16 लाख रुपियाँ लाग्यो।
दिँदाखेरि हजुर। अनि अब त्यो चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अब पैसा चाहिँ अब दुवैजनालाई खर्च गर्नुपर्ने हुन्छ, दुवैजनालाई उपचार लगाउनु पर्ने हुन्छ, औषधि खानुपर्ने हुन्छ। अब एकजनालाई मात्रै गर्ने होइन, दुवैजनालाई गर्नुपर्ने हुन्छ। अनि त्यो भएर अलिअलि पैसा लाग्छ भन्नुभएको छ। अनि अहिले चाहिँ जुन त्यो बायोप्सीको लागि चाहिँ डायलिसिसको लागि चाहिँ डेट 15 गते दिनुभएको छ।
हजुर हजुर।
अब
त्यसको लागि चाहिँ कति लाग्ने रहेछ?
1-1.5 लाख कति लाग्छ भन्ने कुरा गर्नुभयो।
ए, डायलिसिसको लागि पनि 1-1.5 लाख लाग्यो।
हजुर त्यस्तो लाग्छ भन्नुभएको छ।
हो,
अब हामीलाई त थाहा छैन अब कति लाग्ने के भन्ने होइन, अब बोल्न पनि त्यति जानिँदैन।
हजुर हजुर। हो,
अनि त्यो भएको कारणले चाहिँ अब त्यति लाग्छ भन्नुभएको छ। अब 15 गतेको डेट दिनुभएको छ, पुस 15मा चाहिँ अब गर्नुपर्छ भनेर।
हजुर हजुर। यो अहिले यो चस्मा लाउनु भएन भने आँखा देख्नुहुन्न?
आँखा देखिन्छ हल्का, त्यति अलिक मजाले देखिँदैन, चस्मा लाउँदा नि त्यति मजाले चाहिँ देखिँदैन।
ए, देखिँदैन। जुन तपाईँको त्यो आँखा पहिला चाहिँ देख्ने छोड्नुभयो अनि यो चस्मा लाउनै पर्यो।
त्यो पहिला चाहिँ तपाईँको अब चस्मा चाहिँ अब त्यही सेफ्टीको लागि उसले दिएको, चस्माले चाहिँ त्यति धेरै काम गर्दैन, हल्का मात्रै काम गर्ने।
हजुर हजुर
अब पहिला चाहिँ प्रेसरले हानेर आँखामा सब पानी जमेको थियो, आँखा देखिँदैन थियो, अब मान्छे नचिन्ने भइसकेको थियो।
हजुर हजुर हजुर।
अनि भएपछि चाहिँ अहिले पछि जम्मा 6 सुई लगायो आँखामा।
ए हजुर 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 हजुर।
6 सुई लाउँदाखेरि चाहिँ अब 6 सुई लगाइसकेपछि अहिले ठिक भएको, अहिले जे होस् देखिन्छ, पहिलाभन्दा धेरै देखिन्छ।
ए हजुर हजुर
पहिला त जुन पहिला जस्तो प्रष्ट चाहिँ होइन, हल्का अलिक कमै देखिन्छ, यस यताउता चिनिन्छ, अक्षर सक्षर देखिन्छ हल्का।
हजुर। ए, अनि जस्तै होइन, तपाईँहरू अब उपचार तपाईँ गरिराख्नु भएको छ, तपाईँ त बिरामी मान्छे होइन, बेडमा हुनुहुन्छ।
हजुर
अब बहिनीले, अब तपाईँको श्रीमतीले सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँहरूको परिवारले सङ्घर्ष गरिराख्नु भएको छ होइन। तर अब यहाँसम्म मिडियासम्म चाहिँ किन तपाईँहरू चाहिँ जस्तै आर्थिकै नभएर होइन केही नै?
त्यो चाहिँ यस्तो अब भएको जति अब सकिसक्यो। अब धेरै ठाउँतिर हस्पिटलतिर घुम्यो, पहिला बिराम थाहा भएन, अनि बिराम थाहा नभएपछि धेरैवटा हस्पिटल घुमेपछि यता बसियो उता बसियो, त्यो चान्के र चुन्के गर्दा गर्दा पैसा त्यति सक्यो।
हजुर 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 हजुर
अब आउने जाने त्यही त हो नि, हामीसँग पनि कहाँबाट त्यति धेरै पैसा हुन्छ र, हल्का फल्का भएको अब त्यही हो। अब अलिकति घर थियो, एउटा सानो घर थियो, अलिकति जग्गा थियो, त्यो पनि अब बेचियो, त्यो पनि यताउता ऋणहरू काटेको थियो अलि अगाडि, त्यो सबै तिरियो अब होइन।
हजुर हजुर।
अब मान्छेको अब सबैजनाको यताउता गरेर तिरियो। अनि अहिले चाहिँ अब त्यही जुन अब ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ अब पैसाको अलिकति कम भएको हुनाले भन्दा नि अब पैसै छैन, अलिअलि अब जति भएको अब दाजुभाइहरूले अलिअलि सहयोग गरिरहनु भएको छ, मेरो दाइ भाइहरूले साथीहरूले पनि अब ऊबाट टिकटक मार्फतबाट पनि भएन अब होइन, कल गरेर पनि अब सबै चिनेको दाजुभाइहरूले पनि अब मामाहरूले भाइहरूले सबैले अलि पैसा दिइरहनु भएको छ।
पैसै छैन।
अहिले चाहिँ अब औषधिहरू खानलाई पुगिरह भनौँ न। अब
सबैले होस्टेमा हैसे गरेर सबैजनाले थोरै थोरै सहयोग गर्यो भने हजुरको त्यो किडनी ट्रान्सफर गर्न पनि सकिन्छ होइन?
हजुर हजुर त्यो चाहिँ त्यही हो अब होइन, सबैजनाले अलिअलि सहयोग गरिदिनु भयो भने जे जति सक्नुहुन्छ होइन, आफ्नो मनले सकेको चाहेको गरिदिनु भयो भने त्यसको लागि चाहिँ अब केही नयाँ जीवनदान पाइन्छ कि भन्ने आश लिएको छु मैले पनि।
एकदम एकदम एकदम। भनेपछि तपाईँलाई अहिले गाह्रो त्यस्तो केही छ छैन?
अब गाह्रो चाहिँ अब हिँड्न त्यति मिल्दैन, अनि बढी जिउ सुन्निने त्यही हो, अब पानीहरू खान मिल्दैन बढी, त्यस्तै हो।
हजुर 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 हजुर। ओहो। तपाईँलाई होइन स्वदेशदेखि विदेशसम्म सम्पूर्णले हेरिराख्नु भएको छ होइन, स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर सम्पूर्णलाई म यही भन्न चाहन्छु, किनकि अब सबैले यसो होइन अब साथ सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ तपाईँहरूको मनले जति दान गर्नु सक्नुहुन्छ होइन, आफ्नो मनले चाहेर यसो नयाँ जीवनदानको लागि सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर।
उहाँलाई नि यसो होइन छोरी छ सानो, अब नानी पनि अब 2-2.5 वर्षको छ।
सानो बच्चा पनि रहेछ, छोरी। हजुर हजुर। ओहो।
अनि नानी मेरो विष्णुबहादुर विश्वकर्मा हो।
के नाम पो भन्नुभयो हजुरको? हजुर। विष्णुबहादुर विश्वकर्मा। उहाँको चाहिँ एकदमै दुवै किडनी फेल भइसकेपछि उहाँहरू श्रीमान श्रीमती हारगुहार गर्दै हामी कहाँमा आइसक्नु भएको छ होइन। उहाँको चाहिँ एकदमै उपचार लाग्ने भएको छ, तर उहाँहरूसँग आर्थिक छैन। पक्कै पनि यो भिडियो हेरेर सम्पूर्णले उहाँको लागि थोरै थोरै होइन, समुद्र पनि एकैचोटि समुद्र हुँदैन, थोपा थोपा मिलेरै समुद्र बन्या हुन्छ कि सबैतिर पानी पर्छ बग्छ, एक ठाउँ जम्मा हुँदा त्यो चाहिँ धेरै हुन्छ। जस्तै भोजराज सरले उठाउनु भएको केसमा जस्मिनको 1 करोड 16-17 लाख पैसा उठ्यो, उसको अहिले उपचार भएर उसले नयाँ जिन्दगी पाएका छन्। त्यस्तै उहाँको पनि, उहाँको बिचरा केही भएको भएदेखि त उहाँहरूले आफै गर्नुहुन्थ्यो। उहाँहरूको चाहिँ जग्गा जमिन पनि सबै बेचेर लाथालिङ्ग बनाएर अब के गर्ने भन्ने कुराहरूमा उहाँहरूले विकल्प खोज्दै हामीसँग आइसक्नु भएको छ र सबैजनाले चाहिँ थोरै थोरै सहयोग गर्दै उहाँको पुनः नयाँ जिन्दगी चाहिँ पनि गराउँ भन्ने लाग्छ। र बहिनी, अनि बच्चा पनि सानो छ है, अब उहाँको अवस्था यो छ, तपाईँको त जग्गा जमिनहरू सबै बेचिसक्नु भएछ होइन, एकदमै अब गाह्रो कुरा पनि रह्यो।
हजुर हजुर।
अब स्वदेश विदेशमा रहनुहुने सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले भएर चाहिँ मेरो बुढालाई बचाइदिनु होला, अनिखेर मेरो नानीलाई टुरो नबनाइदिनु होला। यत्तिको उमेरमा म पनि विधवा भएर बस्नु नपरोस्, अब त्यही भन्न चाहन्छु।
हजुर
र अनि विशेष गरी चाहिँ मेरो आदरणीय उर्मिला राउत दिदीलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। दिदी पनि आइसक्नु भएको छ अहिलेसम्म।
हजुर
दिदीले चाहिँ मलाई टिकटकबाट पनि धेरै बाटो देखाइदिनु भयो, अनि यहाँसम्म लिएर आउने पनि उहाँकै हात छ। दिदीले आऊ नानु तिमी यस्तो गर भनेर चाहिँ दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई चाहिँ सहयोग गरिदिनु भयो र मेरो बुढालाई बचाउन सफल भयो भने चाहिँ हजुरहरूको सबैजनाको हजुरहरूले सहयोग गरिदिनु भएको जतिको सबैको त्यो डायरीमा नाम लेखेर राखेर म चाहिँ भगवान् मानेर पूजा गर्नेछु भन्न चाहन्छु।
हजुर हजुर हजुर। पक्कै पनि उहाँले भन्नुभएको कुराले हामीलाई एकदमै धेरैमा धेरै मन छुएको छ बिचरा उहाँहरू।
धेरैचोटि मैले बुढालाई सल्लाह पनि गरेँ, यस्तो भएर बाँच्नुभन्दा त बुढो विष खाएर मरौँ, नानीलाई पनि मारिदिउँ भनेर मैले धेरैचोटि भनेँ कि, अनि उहाँ चाहिँ नसुनेको जस्तो गर्ने है।
हजुर
अनि अब उहाँले के सोच्नुभयो त मलाई थाहा भएन। अनि नानीलाई पनि कतिचोटि नै मैले अब यसलाई पनि मारिदिने, म यस्तो सक्दिनँ, अब सक्दै नसक्ने अवस्था, मेरो कुनै हालतमा पनि मैले गर्न सक्ने केही पनि थिएन कि दाइ। मैले गर्नु जति चाहिँ गरेँ पहिला नै होइन। अनि अब आफन्तहरूले सबैले गर्नु जति गरेर अहिले लास्टमा चाहिँ दिदीबाट चाहिँ दिदी मार्फतबाट नि टिकटकबाट चाहिँ दिदीले मलाई ब्रोडमा तान्ने यस्तो छ यो नानीको भनेर चाहिँ दिदीले पनि मलाई एकदमै हेल्प गरिदिनु भएको छ। मेरो अहिले चाहिँ यतिको बसाइमा चाहिँ दाइ र अनिखेर हाम्रो उर्मिला दिदी चाहिँ मेरो लागि भगवानै बनेर आउनु भएको छ है। उहाँहरूलाई चाहिँ म एकदम पुज्न चाहन्छु।
हजुर
मैले धेरैजना मिडियालाई रिक्वेस्ट गरेँ, अनि धेरैजनाले भने भोजराज थापासम्म जाऊ, अनिखेर गुबिना मगरसम्म जाऊ, उसले गर्छ भनेर।
हजुर हजुर
तर मैले धेरैचोटि म्यासेज पनि गरेँ इनबक्समा। हुन त अब एउटा मात्रै बिरामी पनि हुँदैनन्, उहाँहरूको पनि आफ्नै समस्याहरू हुन्छ होइन।
हजुर
मैले धेरैलाई रिक्वेस्ट गरेँ, अनि दिदीले चाहिँ आऊ म यहाँ दाइलाई चिनेको छ बोलाइदिन्छु भन्नुभएको थियो।
हजुर
अनि दिदीले नम्बर दिएँ, फेरि दिनुभएको थियो। कल गर्दाखेरि चाहिँ अब हजुरलाई कल पनि लागेन। अनि म यहाँसम्म आएँ, अब यहाँसम्म आएर पनि म सफल हुन्न कि भनेर एकदमै डर लागेर चाहिँ मेरो दिमागमा अर्कै सोच आयो कि आज मैले श्रीमान पनि लिएर आएको छैन र म मरेछु भनेकै हिँड्ने बाटो हिँड्ने गोठालोहरूले पनि टिपेर लगेर यो कसको छोरी के भनेर खोज तलास गरेर बुझाउलान् भनेर मैले अब झुन्डेर मर्छु भनेर कोसिस पनि गरेको आज हिजो पनि।
हजुर
र धेरै निकै नै गाह्रो भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ मेरो भिडियो हेरेर बस्नुहुने सबैले सकेको सहयोग गरिदिनु होला र मेरो बुढालाई बचाइदिनु होला भन्न चाहन्छु।
पक्कै पनि हैन, उहाँको चाहिँ एकदमै यो दर्दनाक चाहिँ एकदम दुःख देखेर स्वदेश विदेशमा रहनुहुने सम्पूर्णले सहयोग गरेर उहाँको श्रीमानलाई बचाइदिनु हुन्छ भन्ने हामी आशा पनि राख्दछौँ र पक्कै पनि उहाँको श्रीमानले नयाँ जिन्दगी पाउनुहुनेछ भन्ने आशा पनि राख्छौँ।
नाम के रहेछ?
हाम्रो भिडियो धेरैमा धेरै सेयर गरिदिनु होला र सहयोगी मनसम्म पनि पुर्याइदिनु होला विनम्र अनुरोध गर्दै अहिलेको यो अपडेटबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, सेवानु।